सबैका लागि नेपाली सर्ट स्टोरी च्यानल।
कृपया भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। ब्रह्माण्डको उत्पत्ति शून्यताबाट आरम्भ। सुरुमा केही पनि थिएन, न समय न त प्रकाश। बस एउटा अदृश्य अज्ञात शून्यता मात्र विद्यमान थियो। कुनै ध्वनि थिएन, कुनै गति थिएन। सारा अस्तित्व एक बिन्दुमा समाहित थियो जहाँ ऊर्जा मात्र थियो, तर न कुनै दिशा न कुनै आकार। यो अनन्त शून्यताको नाम महाशून्य थियो। तर यो शून्यता स्थिर थिएन। यसभित्र एक अमूर्त कम्पन थियो जसलाई परम कम्पन भनिन्थ्यो। यस कम्पनभित्र एक अनन्त शक्ति थियो जसलाई आदिस्रोत भनिन्थ्यो। आदिस्रोत कुनै देवता होइन, न त कुनै भौतिक पदार्थ। यो शुद्ध ऊर्जा थियो जसले सृष्टिको रहस्य आफैमा बोकेको थियो। महाविस्फोटको जन्म। एक अनन्तकालपछि महाशून्यभित्रको कम्पन तीव्र हुन थाल्यो। यो कम्पन असह्य बनेपछि एउटा विस्फोट भयो, महाविस्फोट। यो विस्फोट शून्यताभन्दा पर पुग्ने पहिलो घटना थियो। एकै झट्कामा ऊर्जा, समय, दिशा र गति उत्पन्न भए। यो विस्फोट यति तीव्र थियो कि अनन्त अन्धकारलाई चिर्दै प्रकाश फैलियो। त्यही क्षण पहिलो कणहरू उत्पन्न भए। पहिलो कण प्रकाश कण थियो जसले संसारलाई उज्यालो बनाउन सुरु गर्यो। त्यसपछि उत्पन्न भए प्राणकण जसले ब्रह्माण्डलाई जीवन प्रदान गर्ने आधार तयार गर्यो। यी दुई कणहरूसँगै अनेक तत्त्वहरू निर्माण हुन थाले, हाइड्रोजन, हेलियम, कार्बन, अक्सिजन। यी तत्त्वहरू आपसमा मिलेर बादलहरू बनाए जुन पछि विशाल ताराहरूमा बदलिए। जब ताराहरू जल्न थाले तब उनीहरूले आफ्नै शक्तिबाट ग्रहहरू जन्माए। ताराहरूको नृत्य। ब्रह्माण्डको विस्तारसँगै अनगिन्ती ताराहरू जन्मिए। तिनीहरू विभिन्न आकारका, विभिन्न शक्तिका थिए। कतिपय ताराहरू विशाल थिए जसलाई महातारा भनिन्थ्यो। कतिपय साना थिए जसलाई कनिष्ठ तारा भनिन्थ्यो। यी ताराहरूको गुरुत्वाकर्षण बलले बादलहरूलाई तान्न थाल्यो। ती बादलहरूबाट ग्रहहरू बने अनि ती ग्रहहरूको वरिपरि चन्द्रमाहरू पनि बने। यसरी एउटा आकाशीय नृत्य सुरु भयो, तारा, ग्रह, चन्द्रमा, धूमकेतु अनि उल्काहरूको शाश्वत परिक्रमा। यसरी असंख्य तारकासँगै एउटा आकाशगंगा जन्मियो। त्यस आकाशगंगाको नाम मिल्की वे थियो, जहाँ हाम्रो आफ्नै सौर्यमण्डलको जन्म हुन लागेको थियो। पृथ्वीको जन्म। समय बित्दै गयो। धुलो र ग्यासहरूको बादल एक ठाउँमा जम्मा हुन थाल्यो। गुरुत्वाकर्षणको बलले तिनीहरूलाई बिस्तारै सङ्गठित गरियो अनि एउटा बलियो गोला बन्यो। त्यो गोला पग्लिएको आगोले भरिएको थियो। त्यो आगोको भित्र हाइड्रोजन र अक्सिजन मिसिएर पानीका अणुहरू बने। करोडौं वर्षको क्रमिक परिवर्तनपछि पृथ्वीमा पानी सञ्चित हुन थाल्यो। पहिला त यो एउटा तातो अस्थिर ग्रह थियो जहाँ लगातार ज्वालामुखीहरू विस्फोट भइरहेका थिए। तर बिस्तारै वातावरण शान्त हुन थाल्यो अनि पृथ्वीले आफ्नो पहिलो महासागर निर्माण गर्यो। जीवनको उदय। एक दिन समुद्रको गहिराईमा पानीका थोपाहरूको बीचमा केही अनौठो परिवर्तन भयो। परमाणुहरू एक आपसमा मिलेर पहिलो जीवाणु उत्पन्न भयो। यो जीवाणु सानो थियो तर यसभित्र केही अद्भुत शक्ति थियो, आत्मप्रतिकृतिको क्षमता। यसले आफूलाई विभाजन गर्दै नयाँ रूप लिन थाल्यो। करोडौं वर्षहरू बितेपछि यी सूक्ष्मजीवहरू बिस्तारै विकसित हुँदै बहुकोशीय जीवहरू बने। सागरहरूमा पहिलो झिङ्गा जस्ता जीवहरू देखा परे। तिनीहरूलाई पछि माछाले प्रतिस्थापन गरियो अनि ती माछाहरू भूमिमा उक्लिएर उभयचर बने। सभ्यताको जन्म। जीवनको यो क्रम निरन्तर चलिरह्यो। पृथ्वीमा विशाल डायनासोरहरू देखा परे अनि लाखौं वर्ष शासन गरे। तर एक दिन एउटा विशाल उल्का पृथ्वीमा खस्यो जसले वातावरण परिवर्तन गर्यो। डायनासोरहरू विलुप्त भए तर तिनका अवशेषबाट नयाँ स्तनधारी जीवहरू जन्मे। करोडौं वर्षपछि ती स्तनधारीहरूबाट मानव जातिको उदय भयो। प्रारम्भमा तिनीहरू साधारण प्राणी मात्र थिए तर बिस्तारै बुद्धिमान भए। तिनीहरूले आगोको प्रयोग गर्न सिके, भाषा बोले अनि समाज निर्माण गरे। समय बित्दै जाँदा तिनीहरूले विज्ञान, दर्शन र अध्यात्मको खोजी गर्न थाले। उनीहरूले ब्रह्माण्डको रहस्य बुझ्न खोजे, किन हामी यहाँ छौं? के हामी एक्ला छौं? अनन्त अन्वेषण। आज मानिसहरूले आफ्नो उत्पत्तिको खोजी गर्दै ब्रह्माण्डमा नजर लगाइरहेका छन्। उनीहरूले टेलिस्कोपहरूबाट परेका ताराहरू निहाल्छन्, अन्तरिक्षयानहरू पठाउँछन् र नयाँ ग्रहहरूको खोजी गर्छन्।
तर ब्रह्माण्ड अझै पनि अनन्त छ। यसभित्र कति रहस्य लुकेका छन्? के अरू कुनै सभ्यता पनि छ? हुन सक्छ अर्को कुनै कुनामा अर्को कुनै जीव यो कथा सुन्दैछ, सोच्दैछ, हामी कहाँबाट आएका हौं? ब्रह्माण्डको उत्पत्तिको यो कथा कुनै अन्त्य नभएको कथा हो, किनकि समय आफै अनन्त छ। आजको खोज भोलि नयाँ रहस्य जन्माउनेछ अनि हामी निरन्तर सिक्दै जानेछौं। यसरी ब्रह्माण्डको कथा अनन्त छ, किनकि सृष्टि आफै अनन्त छ।